अब हामी होम्सको माथि हाइक गर्दै आइपुग्यो डेलोको छेउ तलपट्टि। यो चाहिँ हाम्रो किन्डरगार्टन हो। बाबाहरूको टाइममा चाहिँ बक्सिङ हुन्थ्यो अरे।
Oh, yes.
यहाँ चाहिँ बक्सिङ हुन्थ्यो अरे। यो फिल्डमा चाहिँ kindergarten. You can come with me. The main thing about this school, this old man, Frederick Froebel ले चाहिँ बनाएको रहेछ। He is the founding father of Dr. Graham's Homes. Doctor Graham's होम्समा चाहिँ इस्टाब्लिस गर्ने फर्स्ट मान्छे चाहिँ उहाँै हुनुहुन्छ। उहाँले चाहिँ ब्रिटिसर्सको टाइममा आएर चाहिँ सानो ठाउँमा मिसनरी स्टार्ट गर्नुभयो। उहाँै हो हाम्रो ड्याडी ग्राम्स। उहाँले चाहिँ धेरै अगाडि नै एउटा अनाथ बच्चाहरूको लागि चाहिँ राम्रो काम गर्नुभयो।
We are entering the senior section of Dr. Graham's Home School. This is the office. This is class 10, 11, 12, and this is the senior school. के अब बास्केटबल कोर्ट पनि छ होइन, तर यो चाहिँ अब अहिले चाहिँ अब खेल्न लायकको कन्डिसनमा चाहिँ छैन रहेछ कोभिडले गर्दाखेरि। यो चाहिँ रहेछ Honeymoon Hill. Yes, yes, yes. Uphill चढ्दैछ होइन, यो चाहिँ हामीले फर्स्ट घर भेटायो। एकदम दामी रहेछ फुलहरू पनि होइन, मजाले स्याहारेको। It's very clean. आम्बो, लु अब चाहिँ हामी अब एकदम
यो पहिरो चाहिँ तपाईँको यो पहिरो चाहिँ यहाँदेखि गएर चाहिँ मल्लीसम्म गएको छ। मल्लीको कनेक्सन चाहिँ पहिरो। अब यो भन्नु पऱ्यो भने क्लाइमेटिकली सिजनल चाहिँ हेर्नु यो चाहिँ सिधै तपाईँको यहाँ थियो कनेक्टेड तल हाम्रो मल्लीसम्म गएको छ, सिक्किमको मल्लीसम्म। यो
आम्बो। Holy shit. के छ लिक्स बाबा भन्नुपर्ने?
Don't fuck with nature हो।
त्यो चाहिँ 100।
लास्ट अफ the मोहिकन्समा आइपुग्यो हामी। अब लास्ट अफ the मोहिकन्सको प्लेसमा हामी आइपुग्यो। यसमा चाहिँ अलिकति पूजाहरू पनि गर्छ मान्छेले, तर मैला भएको छ अहिले त पुरा।
ए, दामी दामी दामी। ल ल ल, फुलहरू भेटायो हामीले चाहिँ होइन। ल अङ्कल, एक खासी दिनुहोस् न। हुन्छ, धन्यवाद। If you guys know the name of this flower, then please comment below.
यहाँबाट चाहिँ अब हामी एउटा गाउँ आइपुग्यौँ, महाकाल डाँडा भन्ने गाउँ चाहिँ यहाँ तलपट्टि हो। यो हाइक गरेर आएपछि होम्सको ब्याकबाट आएपछि चाहिँ महाकाल डाँडा यहाँ पुग्छ। महाकाल डाँडा लास्टको घर त्यो चाहिँ महाकाल डाँडा।
लास्टको। Last.
त्यहाँदेखि उतापट्टि चाहिँ हामीले सिक्किमको बोर्डर भेट्छ, बङ्गाल सिक्किम border.
It looks like you are at a very high altitude right now because you can see the bottom of the hill from here, and we are walking uphill. अन्त जो चाहिँ फर्स्ट फर्स्ट हिँड्नेहरू हो उनीहरूले चाहिँ धेरै साह्रो हुने रहेछ यो बाटो हिँड्नको लागि, तर अब एक दुई दिन हिँड्यो भने चाहिँ सक्ने रहेछ। पानी चाहिँ बोकेर हिँड्नु होला, तर किनभने बाटोमा पानी चाहिँ पाउँछ जस्तो त लागेकै छैन मलाई। यो दोकान सोकान केही छैन रहेछ।
हो। यो चाहिँ के भन्नु अब, अथेन्टिक गोर्खा। पहिला हाम्रो घरहरू चाहिँ यसरी बनिन्थ्यो। अब अहिले त सिमेन्टको बनाउँछ।
माथि पनि त्यस्तै रहेछ हो। अब चाहिँ हामी हिँडेको चाहिँ 2 किलोमिटर भयो। अपहिल सुरु हुनु चाहिँ अझै बाँकी नै रहेछ।
यो चाहिँ अब तपाईँको गुराँसको रुट हो। अहिले यो सिजन छैन। यो चाहिँ गुराँसको रुट भन्छ यसलाई हो। यो चाहिँ गुराँसको। अब हामी चाहिँ कहाँ जाँदैछ भनेर तपाईँलाई अलिकति अपडेट गराइदिउँ ल। होम्सको ब्याक भएर चाहिँ हामी चाहिँ अब डेलोको ब्याक साइडमा
यो चाहिँ म पनि फर्स्ट टाइम हिँडेको यो बाटो चाहिँ हो। So even I don't have any idea as to where we are going to reach. कहाँ पुग्छ डेलो? ओके, ओके। म यहाँ निस्किदिएको। So we'll take a break for 5 minutes right over here. ल, ल। तलबाट आएको, त्यहाँ माथि तल घाम लागिदिरहेको होइन, माथि चाहिँ बादल लागिदिरहेको। ल, अब हामी यहाँबाट चाहिँ अझै हाम्रो वक चाहिँ कन्टिन्यू छ। अझै 10-15 मिनट्स लाग्छ हामीलाई हो माथिसम्म पुग्नुको लागि। यहाँ चाहिँ ल्यान्डस्लाइड भएर अहिले त अक्टोबर महिना होइन, मनसुन सिजनमा चाहिँ यहाँनिर सबै ल्यान्डस्लाइड गएर चाहिँ बाटोहरू सबै ब्लक भएको रहेछ। अन्त गाडी बाइकहरू चाहिँ यो ल्याउनु पनि सक्दैन। अझै यो बाटो चढ्न लागेको। यहाँबाट झरिदियो भने चाहिँ सिधै तल, ऊ तल। यहाँबाट चाहिँ हाम्रो अफ रोड ट्रेल चाहिँ सकेको जस्तो छ। अझै पिच बाटो रहेछ होइन। चाहिँ हाम्रो अफ रोडको लास्ट क्लाइम्ब हो। त्यहाँ पुगेर चाहिँ त्यहाँदेखि चाहिँ ओह्रालो जानुपर्छ हामी डेलो पुगेर। हामी चाहिँ हिँडिसक्यो 3.23 kilometers in 55 minutes.
अब चाहिँ हामी तल्लोबाट हाइक, अघि तपाईँहरूलाई जे भने, अब अघिको हाइकदेखि चाहिँ हामी चाहिँ माथि डेलो आइपुग्यो। यो चाहिँ हामी डेलोको ब्याक साइडमा छ। डेलोको ब्याक साइडबाट चाहिँ अहिले चाहिँ यहाँनिर रेस्टुरेन्टहरू पुरा खोलिसक्यो, तपाईँहरू आएर यहाँ बस्नु पनि सक्नुहुन्छ होइन। यहाँ चाहिँ अहिले हाम्रो यो चाहिँ अब रिजर्भर हो, water reservoir. It comes from Neora Valley, all the way from Neora Valley. अब this is what we can call it, lodges. यहाँ डेलोको लजेसहरू चाहिँ अहिले यस्तो छ। This lodge सबै Euro Retreat. This lodges are all from Delos. डेलोको लजहरू हो यो सबै। यो चाहिँ हामी ब्याक साइडबाट चाहिँ यता आइपुग्यो। गुड सिनारियोज, यहाँबाट खिच्नु पनि सकिन्छ है। यहाँ बस्नुहरू चिल गर्नु सक्छ। भेकेसनमा you can come here and you can stay here. You got a good park, good views. अहिले त दिन राम्रो छैन, तर राम्रो दिन भएको बेलामा तपाईँले कञ्चनजङ्घा क्लियरली उता देख्नु सकिने हुन्छ। Good views. यहाँ लजको दाईहरू यहीँ छ, यहीँ हुनुहुन्छ, उहाँहरू हो यहाँको म्यानेजमेन्ट। दाजु, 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 ए, लज कति भयो यहाँ बनाएको दा?
हँ?
यो लज बन्ने हो, निकै भयो होला।
थाहा छैन।
थाहा छैन अहिले? हुन्छ त।
छ हामी। So that's why we can't see anything. अन्त यहाँनिर हाम्रो त्यो चाहिँ सब गिभ अप